नयाँ सहर आयोजना समन्वय कार्यालयको गत आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको छ। राजधानीमा आयोजित गोष्ठीको सहरी विकास मन्त्रालयका सचिव मणिराम गिलाल र सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक कुमार प्रसाद घिमिरेले उद्घाटन गर्नुभयो। आयोजनाले गत आर्थिक वर्षमा 72.60% पुँजीगत खर्च गर्न सफल भएको छ। आयोजनाले चालुतर्फ 70.23% खर्च गर्दा पुँजीगततर्फ 2% बढी अर्थात् 72.60% खर्च गरेको हो। सरकारले आर्थिक वर्ष 2067-68मा मध्य पहाडी राजमार्ग आसपासको 10वटा स्थानमा नयाँ सहर घोषणा गर्ने निर्णय गरेको थियो। सोही अनुरूप हाल 10वटा स्थानमा नयाँ सहर निर्माणको काम भइरहेको छ। आधारभूत पूर्वाधार निर्माणसँगै आयोजनाले जग्गा एकीकरण आयोजना मार्फत सहरलाई आधुनिक र व्यवस्थित बनाउने कार्यलाई प्राथमिकता दिएको छ। केही नयाँ सहरमा जग्गा एकीकरणको काम सम्पन्न भएको छ भने केही नयाँ सहरमा सुरु हुने चरणमा रहेको छ। हाल मध्य पहाडी राजमार्गसहित नयाँ सहरको सङ्ख्या 27वटा पुगेको छ। मध्य पहाडी राजमार्ग, हिमाली पदमार्गमा पर्ने बस्ती, स्मार्ट सिटी, हुलाकी राजमार्ग र तराई मधेसमा गरी हाल नयाँ सहरको सङ्ख्या 54वटा पुगेको छ। नयाँ सहर आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक एकराज अधिकारीले नयाँ सहर आयोजना रूपान्तरणकारी आयोजना भएको बताउँदै बजेट र जनशक्ति बढाएको अवस्थामा यस आयोजनाले देशलाई ठूलो फाइदा पुग्ने बताउनुहुन्छ।
धेरैवटा सम्भावनाहरू यो नयाँ सहर आयोजनामा छ भन्ने लाग्छ मलाई। अझै पनि यो बजेट मात्रै कम भयो भनेर त्यसमा रुमलिनुपर्छ भन्ने लाग्दैन। जस्तो अब हामीले योजनाबद्ध बस्तीको कुरा गर्छौँ अथवा एकीकृत बस्तीको कुरा गर्छौँ भने अब त्यो त्यस्तो खालको चाहिँ प्लान सेटलमेन्ट सोध्ने त अब हामीसँग त कुनै इन्स्टिट्युसनै छैन नेपालमा त हामी बाहेक। त्यस कारणले हामी त्यसैलाई त्यो पोटेन्सियललाई अगाडि बढाएर जान सक्छौँ भन्ने एउटा विषय रहेको छ भने अब यो जग्गा र आवास, जग्गा विकास, खास गरी जग्गा विकासमा एउटा केबिडिए, एउटा हामी, अब त्यो बाहेक अरू कुनै संस्थाले चाहिँ अहिले चाहिँ अब काम गर्न सकिरहेको अवस्थाहरू छैन। त्यस कारणले अब यसलाई पनि जे परिष्कृत गर्नुपर्ने हुन्छ केबिडिए र हामीले नै गर्न सक्छौँ र अब नवराज सरै यहाँ हुनुहुन्छ। यो कार्यविधिलाई चाहिँ भोलि निजी क्षेत्रले पनि त्यो काम गर्न सक्ने गरी फ्लेक्जिबल बनाएर चाहिँ लानुपर्ने र यसलाई स्केल अप गरेर जानुपर्ने अवस्था छ र त्यसलाई चाहिँ बसोबास क्षेत्र सुधार, सबै प्रकारको जग्गाको चक्लाबन्दी, हामीलाई चाहिँ जग्गा उपयुक्त ठाउँमा नपाएर जुन पूर्वाधारहरू चाहिँ महँगो ठाउँमा बनिरहेका छन् त्यसलाई उपयुक्त ठाउँमा ल्याउने लगायतका विभिन्न टुलको रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो देखिरहेछौँ। अब यो हामीले गत साल चाहिँ टिडिएफसँग चाहिँ एउटा सहलगानीको पनि एउटा एमओयु गऱ्यौँ। ल्यान्ड पुलिङ प्रोजेक्टहरूमा त्यही सेल्स प्लटलाई नै एउटा कोल्याटरल राखेर त्यहाँको नगर विकास समिति अथवा नगरपालिकासँग सम्झौता गरेर चाहिँ उसले चाहिँ ऋण लगानी गर्ने बाटो खुला भएको छ। तर अब यो कुरो मेयरहरूलाई चाहिँ बुझाउन चाहिँ गाह्रो परिरहेछ। जति मेयरहरूलाई चाहिँ हामी त त्यो चाहिँ टोकन मनी पनि 10% पनि हामी राख्न सक्दैनौँ भन्ने जस्तो कुराहरू छ। यसलाई अलिकति ब्रिजिङ भयो भने आगामी दिनमा रिसोर्सको पनि एउटा यसले समाधान दिन्छ भन्ने लाग्छ। सरकारले लगानी नगर्दासम्म त्यहाँको चाहिँ घडेरी बेचेर चाहिँ त्यहाँको ल्यान्ड पुलिङ बन्दैन भन्ने एउटा निष्कर्ष जस्तै मानेर हामीले चाहिँ अगाडि बढायौँ र अहिले अब केही प्रगतिहरू भएको छ र भिजुअली रूपमा चाहिँ त्यो देखिन आएको छ। त्यस्तै गरी अन्य काम पनि हामीले गऱ्यौँ। हामीलाई अब विभिन्न कार्यदलको पनि हामीले नेतृत्व गरेर राष्ट्रिय यो चाहिँ सहरी नीति ड्राफ्टदेखि लिएर जाजरकोट भूकम्पको चाहिँ टिममा पनि काम गरेका थियौँ भने हामीले यो स्मार्ट सिटीको इन्डिकेटर परिमार्जन गरेर चाहिँ मन्त्रालयमा पठाइसकेका हो, मन्त्री परिषदमा पठाएको, केही केही प्राविधिक कारणले त्यो फर्किया छ। निर्देशक समितिको बैठक आह्वान गऱ्यौँ र बस्यौँ। यो रूपसनको एउटा इन्टेलेक्चुअल फोरमले चाहिँ हाम्रो आयोजनालाई समीक्षा गर्छ कि भनेर चाहिँ काम गर्दैछौँ। अझै यसको अन्तिम हुन बाँकी छ, त्यो काम हामीले गऱ्यौँ। नगर विकास समितिहरूसँग निरन्तर संवाद, मेयर साहबहरूलाई चाहिँ यो निर्णय गराइदिनुहोस्, यो गर्नुहोस् भन्ने कुराहरू पनि गर्दैछौँ भने प्रत्येक कार्यालयहरूले एउटा चाहिँ हाम्रो डकुमेन्टहरूको दस्तावेज गर्नु पर्यो र चाहिँ पहिलेदेखिको प्रगतिहरूलाई क्युमुलेटिभ रूपमा राख्नु पर्यो भन्ने लगायतका सुधारहरू पनि गरिरहेछौँ।
गुरु योजना अनुसार आगामी विक्रम सम्वत 2090 सालभित्र 10वटा नयाँ सहरमा 1-1 लाख जनसङ्ख्या बसाल्ने गरी पूर्वाधार निर्माण गर्नुपर्ने भए पनि न्यून बजेटको कारण लक्ष्य हासिल गर्न नसकिएको आयोजनाले बताएको छ। नयाँ सहर निर्माणको लागत 12 खर्ब प्रस्ताव गरे पनि आयोजना सुरु भएको यस अवधिमा 1% अर्थात् 11 अर्ब रुपियाँ मात्रै लगानी भएको छ। उहाँले क्रमागत आयोजना बाहेक यस आर्थिक वर्षमा 3 करोडभन्दा तलका आयोजनाहरू नराखिएको बताउँदै आयोजना कार्यान्वयनमा रहेका चुनौती र समस्यालाई समाधान गर्न विभाग र मन्त्रालयलाई आग्रह गर्नुभयो।
हाम्रो टुक्रे कार्यक्रमहरूलाई हामीले घटाउँदै हामीसँग पहिला चाहिँ म आउने बेला 357वटा कार्यक्रम थिए, पोहोर साल हामीले 251वटामा झार्यौँ र अहिले चाहिँ त्यो चाहिँ अब चाहिँ त्यो छुट कार्यक्रमले गर्दा हो, नत्र हाम्रो नेट कार्यक्रम भनेको 40वटा जतिभन्दा छैन, किनभने एउटामा 3टा र कुनैमा 4वटा बाहेक हामीसँग कार्यक्रमै छैन। गर्दाखेरि यो टुक्रे कार्यक्रमबाट घटाइयो भने पनि त्यहाँनिर व्यवस्थापन, खरिद व्यवस्थापन गर्न धेरै सजिलो हुन्छ भन्ने हिसाबले र गरेको काम चाहिँ कमसेकम सम्पन्न गर्न पाइन्छ, नत्र सबैमा हात हाल्ने एउटा पनि कम्प्लिट नहुने रोग चाहिँ हामीलाई तल देखिएको छ। त्यो सुधार चाहिँ हामीले गरेका छौँ र मेरो विचारमा विभाग र मन्त्रालयको नेतृत्वले पनि हामीलाई सहयोग गर्नुभयो र हामी त्यसमै बस्यौँ।
पछिल्लो वर्षहरूमा आयोजनाको बजेट पनि वार्षिक रूपमा घट्दै गएको छ। गत आर्थिक वर्षमा 2 अर्ब 19 करोड रुपियाँ विनियोजन भएको आयोजनालाई यस चालु आर्थिक वर्षको लागि 1 अर्ब 46 करोड रुपियाँ मात्रै पुँजीगत बजेट विनियोजन भएको छ। कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक कुमार प्रसाद घिमिरेले आयोजनाको कामलाई गति दिन विभागले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राम्रो हुन्छ भने नयाँ सहरलाई हामीले के कसरी चाहिँ राम्रो गर्न सकिन्छ, पर्फर्मेन्स बढ्छ, पुँजीगत खर्च बढ्छ र हामीले कल्पना गरेका नयाँ सहरका सहरहरू चाहिँ हाम्रो उद्देश्य अनुरूप बन्छन् भने त्यो गरौँ र आगामी वर्षमा आउने चाहिँ अब पर्फर्मेन्स बढाउनलाई, प्रगति बढाउनलाई विभागबाट के गर्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा उहाँ आयोजना निर्देशक हैसियतले उहाँले प्रस्तुत गर्नुभयो अघि। उसमा तपाईँहरू सबैबाट चाहिँ त्यसलाई चाहिँ सम्भव गरेर त्यसलाई निष्कर्षमा पुर्याएर विभागको तर्फबाट यसो गर्दा हुन्छ भन्ने कुरा आयो भनेदेखि अवश्य पनि म महानिर्देशकको हैसियतले पहल गर्छु।
सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले नयाँ सहर आयोजनाले जग्गा एकीकरण आयोजनाको कामलाई अझै प्राथमिकता दिएर अघि बढ्नुपर्ने बताउँदै नीतिगत रूपमा रहेको समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको विश्वास व्यक्त गर्नुभयो।
नीतिगत रूपमा हामीले केही सुधार नगर्दासम्म यो नयाँ सहर आयोजना जुन उद्देश्यले हामीले सुरु गऱ्यौँ त्यो उद्देश्य प्राप्ति होला जस्तो सायद हामीमध्ये कसैलाई पनि लागिरहेको छैन। प्रत्येक सहरमा कम्तीमा 1 लाख जनसङ्ख्यालाई व्यवस्थित बसोबास गर्ने लक्ष्य राखेर हामीले 67-68को नीतिमा ल्यायौँ। 70देखि सुरु भयो, कति अहिले 11-12 वर्ष भयो। तर यो बिचमा हामीले बाहिर धेरै आलोचना खेपेको पनि समग्र सहरीमा सहरको व्यवस्थित विकास भएन, सहरी विकास मन्त्रालयले के के काम गरेको छ भन्ने सुनिन्छ भने नयाँ सहर चाहिँ अझ चर्को रूपमा तपाईँहरूले नयाँ सहर सुरु गर्ने भनेर यतिका वर्षदेखि लगानी गरिरहनु भएको छ, खोइ त देखिने प्रोग्रेस, कतिवटा सहर बनाउनु भयो, बरु सबै रिसोर्सेस एकै ठाउँमा पुल गरेर एउटा मात्रै भए पनि बनाउनुहोस् न भन्नुहुन्छ। यस्तो समीक्षा गोष्ठीहरू प्रधानमन्त्री कार्यालय या अन्यत्र कतै जाँदा अब सहर बन्ने भन्ने कुरा पक्कै पनि खर्चिलो भन्ने पनि सबैलाई थाहा छ, हामीलाई मात्रै होइन उहाँहरूलाई पनि थाहा छ। हामीले 20 वर्षको प्रोजेक्सन 1200 अरब रहेछ अनि 12 वर्षमा 12 अरब चाहिँ खर्च गरेको छौँ, कुल लागतको 1%। त्यो कुल लागत पनि अब अहिलेको इन्फ्लेसन राखेर हेर्ने हो भने 1% भन्दा पनि बिलो आउँछ। हामीले पनि नयाँ सहर आयोजनालाई पर्याप्त ध्यान दिएनौँ कि फोकस पुगेन कि रिसोर्सेस नपुग्ने त हाम्रो कन्ट्रोलमा छैन होला, तर अरू व्यवस्थापकीय कुराहरूमा पनि सुधारको ठाउँ रहेको देखियो। तपाईँले प्रस्ताव गरेका, तपाईँले सुझाएका सुझावहरूलाई कार्यान्वयन गरेर नयाँ सहर आयोजनालाई प्राथमिकता, फेरि हामीले भनेका के छौँ भन्दा त्यो गेम चेन्जर भनेका छौँ, नाउँ चाहिँ मिठो दियौँ अनि गेम चेन्जर भनेपछि त्यो अनुसार त्यो रिफ्लेक्ट हुने गरी अन्य रिसोर्सेसहरू दिन नसकेको हामीले देख्यौँ, महसुस गऱ्यौँ। यसमा सुधारको लागि मन्त्रालयको तर्फबाट म अवश्य यसमा सहयोग गर्नेछु।
उहाँले आयोजना अन्तर्गत रहेका कर्मचारीहरूलाई उच्च मनोबलको साथ कार्यक्षेत्रमा काम गर्न निर्देशन दिँदै नयाँ सहर आयोजना मन्त्रालयकै महत्त्वपूर्ण कार्यक्रम रहेको बताउनुभयो।